तर तपाईँले यहाँनिर यो आधाको भनेको छ नि, आधा भनेको 1/2 हो के, यति बुझ्नुभयो भने यो केही पनि छैन। अब तपाईँलाई यहाँ के मात्रै भनेको हो भने 4500 को हेर्नु है 2/3 को आधाको भनेको 1/2 को अनि 1/4 को 1/5 कति हुन्छ भन्न खोजेको छ होइन, यही हो भन्न खोजेको। अब तपाईँहरूले चाहिँ यहाँ अब के के हुन्छ, यो दुई यो दुई कटाउँदा भइहाल्यो। अनि त्यसै गरेर 4500 डिभाइडेड बाई 4 तिया 12 पञ्चे 60 गरिदिनुहोस्। अब कति हुन्छ त क्यालकुलेट गर्नुहोस्, आइहाल्छ 6 होइन। अनि त्यसपछि अब 450 डिभाइडेड बाई 6 कति हुन्छ, 75 75 150 150 इन्टु 3 6 भनेको चाहिँ कति 75 भयो नि त, 75 छका। ल 75 is the correct answer, 75 छका 450, ल यसको 75 हुन्छ। अर्को क्वेसन, एउटा निर्वाचनमा दुईजना उम्मेद्वारमध्ये एकजनाले 60% मत ल्याएर 1600 मतले विजयी भयो भने खसेको जम्मा मतको सङ्ख्या कति रहेछ, कति गर्नुभयो यसमा, ल भन्नु त। अब हेर्नुहोस् 60% मत ल्याएर 1600 मतले विजयी हुन्छ भनेको बी भन्दा ए चाहिँ 1600 मतले चाहिँ के हुन्छ, विजयी हुन्छ भनेको छ। अब यहाँ के बुझ्नु पर्यो, it means A minus B गर्नुभयो भने भनेको ए भन्दा बी कति छ त, 1600ले अगाडि छ भनेको हो नि त। ए भनेको 60% रहेछ, बी भनेको कति रहेछ, 40% रहेछ। कतिले चाहिँ मतले विजय भयो त, 1600 मतले चाहिँ विजय भयो भनेको छ होइन। भनेपछि 1600 भयो यहाँ। अब तपाईँहरूले चाहिँ 60 माइनस 40 भनेको चाहिँ 20% भयो, 20% भनेको 1600 हो भने जम्मा मत सङ्ख्या भनेको छ, यसलाई चाहिँ जम्मा भनेको 100% हो। अब यदि 20% भनेको 1600 हो भने अब तपाईँले के गर्नु पर्छ, 100% भनेको कति हो भन्ने निकाल्ने त हो नि होइन। त्यो कारणले गर्दा अब तपाईँहरूले चाहिँ 20% भनेको 1600, 1% भनेको 1600 डिभाइडेड बाई 20, 100% भनेको चाहिँ इन्टु 100 गरिदिने हो। हेर्नु त, अब तपाईँहरूले चाहिँ 1% भनेको चाहिँ 1600 डिभाइडेड बाई 20 भयो। अब 100% कुल खसेको मत भनेको छ, इन्टु 100 गरिदिने हो। कति भयो त, यो 0 यो 0 कट्यो, 160 2 80 80 दुना 160 8000, ल 8000। यसको सही विकल्प 8000 हुन्छ है। ल अर्को क्वेसन, क्वेसनले के भनेको छ, ए is to be अथवा ए र बी को रेसियो 2 र 3, बी र सी को रेसियो 4 5, एबिसी को रेसियो कति हुन्छ। अब यस्तो क्वेसनलाई तपाईँहरूले एबिसी भनेर लेख्ने, 2 3 यहाँ। अब तपाईँहरूले चाहिँ यही क्यालकुलेट गरिदिने हो, 2 अनि त्यसै गरेर चाहिँ 12 5 होइन त। ल यसरी चाहिँ बुझ्नु पर्यो। अब यता चाहिँ तपाईँले क्यालकुलेट गरिदिनुहोस् है त। यसको सही विकल्प भनेको चाहिँ 4 दुना 8 भयो, 5 तिया भनेको 15 भयो। अब यो चाहिँ 4 दुना कति भयो त, इन्टु 4 गर्नु पर्यो, 8 भयो र 4 तिया कति भयो त, 12 भयो र अनि 5 तिया कति भयो त, 15 भयो। ल 8 12 15 कुनै निश्चित भाग जान्छ सबैलाई, जाँदैन। 8 12 15 अप्सन नम्बर 2, 8 12 र 15 को रेसियोमा छ। अर्को 12 जना मानिसले कुनै काम 20 दिनमा गर्न सक्छन्, सो काम 16 दिनमा सक्नका लागि कतिजना मानिस थप्नु पर्ला? ल भन्नु त, 12 जना मानिसले कुनै काम 20 दिनमा गर्न सक्छन् भन्यो र सो काम 16 दिनमा सक्नका लागि हैन कति मानिस थप्नु पर्ला भनेको छ, कति लेखाउनु, कति उ गर्नुभयो हेर्नु त। यहाँ प्रश्नले अब एमडी को फर्मुला लगाउँ ल, M1 D1 बराबर M2 D2 को फर्मुला लगाउँ, M1 D1 बराबर M2 D2। अब जस अन्तर्गत M1 भनेको कति भनेको छ, 12 जना मानिसले हैन कुनै पनि काम कति दिनमा, 20 दिनमा सक्छन् भने 16 दिनमा सक्नका लागि कतिजना मानिस थप्नु पर्ला भनेको छ। अब तपाईँहरूले चाहिँ M2 into 16 दिनमा सक्नका लागि भन्ने सुरुमा यो चाहिँ तपाईँले क्यालकुलेट गर्नु पर्यो, जस अन्तर्गत कति आउँछ, M2 अन्तर्गत 15 जना आयो हैन, 15 जना आयो। अब प्रश्नले के भनेको छ त, 16 दिनमा सक्नका लागि कतिजना मानिस थप्नु पर्ला भनेको छ। 12 जना मानिसले 20 दिनमा चाहिँ यदि गर्न सक्छन् भने 16 दिनमा चाहिँ सक्नका लागि 15 जना मानिस चाहिँदो रहेछ। It means 12 जनाबाट 15 जना चाहिँ आवश्यक पर्यो भने कतिजना मानिस थप्नु पर्यो त, 3 जना मानिस थप्नु पर्यो। सो सिम्पल होइन। यसको चाहिँ सही विकल्प भनेको 3 जना मानिस चाहिँ थप्नुपर्छ। बुझ्नु पनि भन्न खोजेको, 12 जना मानिसले 20 दिनमा सक्ने काम 16 दिनमा चाहिँ 16 दिनमै सक्नका लागि 15 जना मान्छे चाहिन्छ।
पहिला 12 जना मान्छे थिए, 15 जना मान्छे चाहिन्छ भनेको के हो त? यो 3 जना मान्छे थप्नुपर्छ, it means होइन। ल यसको सही विकल्प 3 जना मानिस थप्नुपर्छ। अर्को क्वेसन, एउटा घडीको अङ्कित मूल्य क्रय मूल्यभन्दा 30%ले बढी छ। सिपीलाई सधैँ 100 मान्ने होइन, सिपीलाई सधैँ के मान्ने? 100 मान्ने। यदि यो एमपी छ भने पनि तपाईँहरूले कति प्रतिशत एमपी बढेको छ, सिपी प्लस एमपी गरिदिने र चाहिँ नाफा छ भने जोड्ने, घाटा छ भने घटाउने। अब जस अन्तर्गत चाहिँ के भनेको छ, अङ्कित मूल्य क्रय मूल्यभन्दा 30%ले बढी छ भनेको अब हामीले एमपी भनेको कति लेख्न पायौँ त? 130 लेख्न पायौँ। र क्रय मूल्य भनेको सिपी भनेको के मान्ने? 100% मान्ने है यसका लागि। अनि उक्त घडीको अङ्कित मूल्यमा 20% छुट दिँदा 150 नाफा हुन्छ भनेको छ। अब यस अन्तर्गत एमपीलाई 130% मान्नुहोस्, सिपीलाई 100% मान्नुहोस्। अनि यसै गरी एसपी, अब एसपी भनेको चाहिँ के भयो भने 130 इन्टु हामीलाई 20% छुट दिँदा भनेको छ, भनेको 100बाट घटाउनु पर्यो, 100बाट 20 घटाउँदा 80 भयो, 100बाट छुट दिँदा भन्यो होइन, 100बाट 20 घटाउनु पर्यो 80 भयो, अनि 100 भनेको चाहिँ अब 104% आयो यो क्यालकुलेट गर्दाखेरि चाहिँ। अनि त्यस्तै गरेर चाहिँ एसपी माइनस सिपी भनेको चाहिँ 4% भयो। र अब तपाईँहरूले चाहिँ 1% भनेको अब 4% भनेको चाहिँ यहाँ 150 हुन्छ होइन, 4% भनेको चाहिँ 150 भयो, किनभने यहाँ 104 भयो नि त, छुट दिँदा 150 नाफा हुन्छ भनेको 4% नाफा भयो। अब यो 1% भनेको चाहिँ 150 हो, डिभाइडेड बाई 4 इन्टु 100 गरिदिनुहोस् आउँछ ल। होइन त, 4% भनेको 150 हो भने 1% भनेको 150 डिभाइडेड बाई 4 इन्टु 100 गरिदिनुहोस्, ठ्याक्कै हिसाब आउँछ। कति आउँछ ल भन्नु त, क्यालकुलेट गर्नु, 150 डिभाइडेड बाई 4 इन्टु 100 कति आयो? 25, 25 चौको 100, 25 इन्टु 15 भनेको 3500, के अरे 3750 आउँछ। ल 3750, यसको सही विकल्प 3750 भयो है। ल 3750। ओके, अब अर्को इङ्ग्लिस र नेपालीको कुरा गरौँ है त। ओके, अब इङ्ग्लिस र नेपाली के लेख्नुभयो? By the next month we shall dot dot the project blah blah the project has completed, completing, completed, have completed. के लेख्नुभयो ल भन्नु त? 46 को the next month we shall भनेको छ, त्यो कारणले गर्दा यसको चाहिँ के हुन्छ? Have completed है त, have completed, option number D. अर्को क्वेसन के भनेको छ? The member of active members हो, यसमा पनि धेरैजना साथीले आर भन्नुभएको छ। The number of अगाडि आउन बित्तिकै तपाईँले the number of कुनै नम्बर रिप्रेजेन्ट गरेको हो नि त एक्टिभ मेम्बर्सको, त्यो कारणले गर्दा तपाईँले यहाँ के हुन्छ त? इज हुन्छ, यहाँ आर हुँदैन है साथीहरू। धेरैले यो चाहिँ मेम्बर्स देखेर आर लगाउनु भएको थियो, तर यसको के हुन्छ त? इज हुन्छ साथीहरू है, यसको चाहिँ इज हुन्छ, आर हुँदैन। तपाईँलाई the number of भनेर चाहिँ तोकेको छ नि त, त्यो कारणले गर्दा इज हुन्छ। अर्को देखाएका विकल्पमध्ये शुद्ध लेखिएको विकल्प कुन रहेको छ? अभिभावक, बुद्धिजीवी र अभिभावक भनेको तपाईँलाई यहाँ दिएको रहेछ। अब जस अन्तर्गत चाहिँ अभिभावक, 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 बक भन्ने हुँदैन, ओक भन्ने हुन्छ। यो बक भन्ने लेख भन्दाखेरि हामी अभिभावक भन्दा पनि लेख्दाखेरि चाहिँ ओक नै भनेर लेख्छौँ, त्यो भएर अभिभावक चाहिँ हुँदैन। अर्को बुद्धिजीवी, बुद्धिजीवी ह्रस्व दीर्घ अन्तर्गत बुद्धिजीवी अप्सन नम्बर सी ठिक छ ल। अभिभावक र बुद्धिजीवी अप्सन नम्बर सी ठिक छ, अरूले करेक्सन गर्नुहोस्। अर्को हेर्नु त के भनेको छ? जहाँ फुल फुल्छ त्यहाँ बास्न चल्छ, यो कुन वाक्यको उदाहरण हो? सरल वाक्य, मिश्र वाक्य, संयुक्त वाक्य र पूर्ण वाक्य। जहाँ फुल फुल्छ त्यहाँ बास्न चल्छ, दुईवटा वाक्यको प्रयोग भएको छ कि छैन? जहाँ फुल फुल्छ त्यहाँ बास्न चल्छ, यहाँ चाहिँ यो दुईवटा वाक्यको प्रयोग भएको कारणले गर्दा यो के हो त? मिश्र वाक्य हो। मिश्र वाक्य भनेको दुईवटा वाक्यको प्रयोग हुनु है। जहाँ फुल फुल्छ एउटा हो, त्यहाँ बास्न चल्छ भनेको अर्को भयो कि भएन, त्यो भएर चाहिँ यो मिश्र वाक्य हुन्छ हो। अब यो पनि धेरैले बिगार्नु भएको छ, हेर्नु है, त्यो कोट कालो छ यो वाक्यमा त्यो के भूमिकामा प्रयोग भएको छ? ल के भन्नुभयो ल भन्नु त? त्यो कोट कालो छ अरे, त्यो कोट कालो छ, यसमा त्योले के जनाउँछ? नाम जनाउँछ कि सर्वनाम जनाउँछ कि क्रियापद जनाउँछ कि विशेषण जनाउँछ त? ल भन्नु त। योमा पनि धेरैजना साथीहरूले चाहिँ सर्वनाम भन्नुभएको थियो। सर्वनाम भनेको नामको सट्टा प्रयोग गरिन्छ। अब यहाँ पनि त्यो कोट कालो छ, केही मात्रामा विशेषणात्मक सर्वनाम चाहिँ प्रयोग भएको छ, तर त्यो कालो छ हेर्नु है, त्यो कालो छ मात्रै हुन्थ्यो भने त्यो कालो छ भन्थ्यो भने यहाँ चाहिँ नामको सट्टा त्योमा प्रयोग भएको हो नि त है। जस्तै आसमान कालो छ भन्दा त्यो कालो छ भन्न खोजेको मिनिङ त के हो त? त्यहाँ सर्वनाम प्रयोग भयो नि त। त्यो भएर त्यो कालो छ मात्रै भनेको भए चाहिँ सर्वनाम हुन्थ्यो, तर यहाँ चाहिँ कोटलाई चाहिँ कालो छ भनेर चिनाउन खोजेको छ, त्यो भनेको चाहिँ यो विशेषणात्मक सर्वनाम हो। त्यो भएर तपाईँले सर्वनाम, विशेषण र क्रियापद र नाममा हेर्ने हो भने यसको एन्सर चाहिँ विशेषण हुन्छ। बुझ्नुभयो? यदि त्यो कालो छ भनेको भए चाहिँ सर्वनाम हुन्थ्यो, त्यो कोट कालो छ भनेको छ कि त्यो कोटलाई जनाउन खोजेको छ, त्यो भएर चाहिँ विशेषण हुन्छ है त। यसको सही विकल्प विशेषण हुन्छ। बुझ्नुभयो? ल।